ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल कार्तिक महिनाको कुम्भ राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। जति पनि तपाई कुम्भ राशि हुनुहुन्छ, तपाईहरूको कार्तिक महिनामा नवग्रहहरूले गोचरी हिसाबले शुभ या अशुभ के कस्तो खालको फलहरू दिइरहेका छन् त्यो विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईलाई लाग्न सक्छ राशिफल सुनेर ग्रहहरूले मान्छेको जीवनमा कहाँ प्रभाव पार्न सक्छ भनेर तपाईलाई लाग्न सक्छ। त्यो तपाईहरूलाई लाग्नु स्वाभाविक कुरा हो। तर म तपाईलाई एउटा उदाहरण दिन चाहन्छु। जुन बोट बिरुवामा सूर्यको किरण परिरहेको हुन्छ त्यो बोट बिरुवा राम्रोसँग हुर्किएको हुन्छ, हरियो हुन्छ, पालुवा पनि राम्रोसँग पलाइरहेको हुन्छ। त्यही दसैँको बेला हामी जमरा घरमा राख्छौँ नि, त्यो जमरा सूर्यको प्रकाश नपाएर पहेँलो भइरहेको हुन्छ। हो, त्यस्तै मान्छेको जीवनमा पनि ग्रहहरूको यदि हामीले पावर लिन सकेनौँ, ग्रहहरूको किरणहरू हामीले पाउन सकेनौँ भने हामीलाई विभिन्न किसिमका रोगहरू लाग्छन्, कार्यमा बाधा अडचनहरू हुन्छ। हामीले चाहेर कहिले गर्मी हुने कहिले जाडो हुने होइन नि। हेर्नुहोस् त, ग्रहको परिक्रमा त्यो अनुसार त मौसम परिवर्तन, कहिले बर्सात हुन्छ, कहिले गर्मी हुन्छ, कहिले जाडो हुन्छ, विभिन्न किसिमको समस्याहरू उत्पन्न गरिराखेकै हुन्छ। त्यसैले म तपाईँलाई धेरै कुरा भनिनँ। के भने भने ग्रहले मानिसको जीवनमा प्रभाव पार्छ, किनभने म त ज्योतिष हो, मैले त बुझेको छु ग्रहले नै मानिसको जीवनमा प्रभाव पार्ने हो। अब म एउटा उदाहरण तपाईँलाई के दिन चाहन्छु भने, तपाईँ जति पनि हेर्दै हुनुहुन्छ नि, तपाईँहरू फेसबुकमा बस्नुहुन्छ, टिकटकमा बस्नुहुन्छ, नराम्रो कुराहरू बढी हेर्नुहुन्छ, घन्टौँ बिताउनुहुन्छ। तर यो कुम्भ राशिको कार्तिक महिनाको आफ्नै राशिफल हो। तपाईँले आफ्नै जीवनको बारेमा कार्तिक महिनामा ग्रहहरूको शुभ अशुभ फलहरू जान्नलाई तपाईँलाई के हुन्छ, हतार हुन्छ। यो लामो भिडियो भयो भन्नुहुन्छ धेरैले। यो मासिक राशिफल हो नि, 30 दिनको कुरा 5 मिनटमा सम्भव छ त? छैन नि। त्यसैले 30 दिनको कुराहरू सुन्नलाई कममा पनि आधा घन्टा टाइम तपाईँहरूले छुट्याउनुपर्छ। बरु व्यस्त हुनुहुन्छ, घरको काम गर्नुहोस्, फुर्सदमा तपाईँले हेर्नुहोस्। तर के हो, अर्ध ज्ञान 20 समान हुन्छ। कुनै पनि ज्ञानहरू तपाईँले अन्तिमसम्म सुन्नुहोस्, किनभने महत्त्वपूर्ण कुराहरू हामीले भिडियोको अन्तिममा भनेका हुन्छौँ, बिचमा भनिराखेका हुन्छौँ। तपाईँको अनिष्ट ग्रहहरूबाट, चोटपटक दुर्घटनाबाट बच्नको लागि कार्तिक महिनामा के गर्ने उपायहरू बताइरहेका हुन्छौँ। त्यसैले यो भिडियो महत्त्वपूर्ण छ, यो विषयवस्तु महत्त्वपूर्ण रहेको छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ यदि नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा पहिलोपटक आउनु भएको छ अथवा पहिल्यैदेखि हेरिराख्नु भएको छ तर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने यहाँ नम्बर छ 9847844095, 9809560557। यो नम्बरमा वाट्सएपमा मेसेज गर्नुहोस्, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। देश विदेश जुनसुकै ठाउँबाट पनि ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। अब मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने तपाईँहरूलाई अब यो भिडियोमा के के कुराहरू हामी जान्न पाउँछौँ, म शीर्षकहरू बताउँछु। तपाईँले जान्न पाउने भनेको कुम्भ राशिको कार्तिक महिनामा कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ। पहिलो कुरा कुन राशिसँग सम्बन्ध राम्रो थियो, कुन राशिसँग नराम्रो हुन्छ, त्यो कुरा पनि हामी बताउँछौँ। तपाईँको शुभ अङ्क कुन रहेको छ, अशुभ अङ्क कुन रहेको छ, त्यो कुरा पनि हामी बताउँछौँ। शुभ बार कुन छ, अशुभ बार कुन छ, त्यो कुरा पनि बताउँछौँ। कार्तिक महिनामा कुन कुन गते राम्रो, कुनै पनि शुभ कार्यहरू गर्नलाई कार्तिक महिनामा कुन कुन गते राम्रो, कुन गते नराम्रो, त्यो पनि बताउँछु। त्यसै गरी तपाईँले कार्तिक महिनामा सफलता प्राप्त गर्नको लागि यी नवग्रहहरूले तपाईँको मान सम्मान पद र प्रतिष्ठाहरू के कस्तो प्राप्त हुन्छ त्यो कुरा हामी बताउँछौँ। त्यसै गरी तपाईँको धनको अवस्था, आम्दानीको अवस्था कस्तो रहन्छ त्यो कुराहरू बताउँछौँ। त्यसै गरी दाजुभाइसँगको सम्बन्ध, दिदीभाइसँगको सम्बन्ध कस्तो रहन्छ त्यो कुरा हामी बताउँछौँ। त्यसैगरी तपाईको कृषि क्षेत्र, घरेसी कार्य, मातृपक्षको सहयोग, पारिवारिक सम्बन्ध कस्तो रहनेछ त्यो विषयवस्तुमा बारेमा म बताउँछु। त्यसैगरी तपाईको पढाइ लेखाइ, सन्तान, स्वास्थ्य, बौद्धिक क्षमता, विद्यार्थी भिसा, विदेश, भाषा अध्ययन, विदेश जानेहरूको अवस्था कस्तो छ त्यो कुरा बताउँछु। रोग र स्वास्थ्य मुद्दा मामिलाको अवस्था कस्तो रहनेछ ती कुराहरू बताउँछु। अनि शत्रुहरूबाट कतिको चाहिँ तपाईँलाई पीडा छ त्यो कुरा बताउँछु। वैवाहिक जीवन, प्रेम सम्बन्ध, व्यापार व्यवसाय कस्तो रहेको छ त्यो विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहन्छ। अब मैले बताउन खोजिरहेको कुरा के छ भन्नुहुन्छ भने चोटपटक, दुर्घटनाको योगहरू, मृत्यु भएको योगहरू के छ त्यो कुराहरू पनि बताउँछु। त्यसपछि पितासँगको सम्बन्ध, गुरुजन मानिजन, भाग्यको कुराहरू, धर्मको कुराहरू, समाजसेवाको कुरा के छ त्यो बताउँछु। तपाईँको जागिरी नोकरी, व्यापार व्यवसाय, विदेश जहाँ कुम्भ राशि हुनुहुन्छ जे काम गर्नुहुन्छ नि हो, तपाईँले गरिरहेको काम कस्तो छ त कार्तिक महिनामा, त्यो कुरा हामी कामको बारेमा बताउँछौँ। तपाईँको आय आर्जन आम्दानी कस्तो रहनेछ, ल्याउनु पर्ने रकम, परिश्रमको फल, मेहनत अनुसारको फलहरू मिल्छ कि मिल्दैन त्यो विषयमा हामी कुराकानी गर्छौँ। त्यसै गरी विदेशको अवस्था, बाहिरको अवस्था, खर्चको अवस्था कस्तो रहेको छ त्यो विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। अब म के भन्न चाहन्छु भने तपाईँ जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईँहरूले नआत्तिकन अन्तिमसम्म भिडियो हेर्नुहोस् है, यदि धेरै कुराहरू सिकिन्छ र यी अनिष्ट ग्रहहरूबाट बस्ने महा उपाय र तपाईँले कुन औँठी रत्न लगाउँदा राम्रो हुन्छ ती कुराहरू पनि म उपाय पनि ग्रहको नराम्रो उपायबाट पनि बस्ने उपाय बताउँछु, धेरै कुराहरू बताउँछु। अब ढिला नगरिकन चर्चा र परिचर्चा गरौँ। सबभन्दा पहिलो कुरा के छ भन्नुहुन्छ भने तपाईँ जति पनि कुम्भ राशि हुनुहुन्छ नि, कुम्भ राशिको स्वामी ग्रह भनेको के हो भन्ने कुरा तपाईँले जान्नुपर्छ। यो तपाईँले कण्ठ गर्नुहोला। तपाईँले यो भिडियो हेर्दा त ज्योतिष पनि सिक्नुहुन्छ, यही हो ज्योतिष हेर्ने तरिका, ज्योतिष पनि जान्नुहुन्छ। जसले यही भिडियोहरू हेऱ्यो ऊ ज्योतिष बन्यो। यस्तै हेर्दै जानुभयो भने एक वर्षपछि त तपाईँ ज्योतिष बनिहाल्नुहुन्छ। त्यसैले कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँको राशिको स्वामी ग्रह भनेको शनि ग्रह हुन्छ। यो तपाईँ बाचुन्जेलसम्म रहन्छ, यो कण्ठ गर्नुहोला। कुम्भ राशिको स्वामी ग्रह भनेको शनि। अब यो शनि ग्रह तपाईँको राशिको ग्रह स्वामी ग्रह कहाँ छ त कार्तिक महिनामा, त्यो कुराहरू हामी बताउँछौँ। जस्तै शनि ग्रह लग्नमा छ, शनि ग्रह कहाँ छ? लग्नमा छ, आफ्नै घरमा रहेको छ। कुम्भ राशिको शनि ग्रह कार्तिक महिनामा आफ्नै घरमा भयो। अब के हुन्छ भन्नुहुन्छ भने यो शनि भन्ने ग्रहले मान्छेलाई काम दिन्छ, नोकरी दिन्छ, रोजगार दिन्छ, नाम दाम इनाम र पद र प्रतिष्ठा दिन्छ। न्याय मूर्ति कारक ग्रहको रूपमा शनिलाई लिन सकिन्छ। तपाईँ मेहनत गर्नुहोस्, तपाईँ काम गर्नुहोस्, तपाईँको लागि यो शनि ग्रहले तपाईँलाई मान सम्मान, पद प्रतिष्ठा सबै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। अब यो शनि ग्रहले फलाम पनि हेर्छ, हेर्नुहोस्, गाडी फलाम सुप्छ। तपाईँ कुम्भ राशि हुनुहुन्छ, कार्तिक महिनामा गाडी किन्न चाहनुहुन्छ, ठिक छ। फलामको व्यापार व्यवसाय, धातुको व्यवसाय गर्नुहुन्छ, राम्रो छ। डाक्टर लाइन क्षेत्रमा हुनुहुन्छ, म्यानेजमेन्टको सेक्टरमा हुनुहुन्छ, होइन, संस्थाको क्षेत्रमा हुनुहुन्छ, हेर्दै जहाँ नोकरी गरिराख्नु भएको छ तपाईँलाई राम्रो रहेको छ। अब मैले के भन्छु भन्दाखेरि शनि ग्रह 12औं भावको मालिक पनि हो, लग्नमा आएर बसेका छन्। जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईँहरूको लागि के छ भन्नुहुन्छ भने कार्तिक महिनामा विदेशको योग पनि बनिरहेको छ। किन विदेशको योग बन्यो भने 12औं स्थानको मालिक शनि ग्रह लग्नमा आएर बसेको हुनाले विदेश जाने योग बनिसक्यो तपाईँको, है। तपाईँ चाहे विद्यार्थी भिसा जानुहोस्, चाहे वर्किङमा जानुहोस्, चाहे भाषा पढ्नुहोस्, विदेशको योग कार्तिक महिनामा कुम्भ राशिको बन्यो बन्यो बन्यो। तर मैले एउटा कुरा के बुझ्न खोजिरहेको हो भने तपाईँलाई विदेशको योग त बन्यो तर भन्ने हुन्छ, काम चाहिँ ढिला हुन्छ। शनि भनेको के हुन्छ? अलिकति काम ढिला बनाउँछ। शनि भनेको ग्रह यस्तो ग्रह हो, काम ढिला, खर्च वृद्धि, शरीरमा आलस्यता, होइन, कार्यमा बाधा, अलिकति ढिला चाहिँ हुन्छ, नआत्तिनु होला। अब विदेश योग छ भने तर कुम्भ राशिको कार्तिक महिनामा भिसा लागेन भने तपाईँको आफ्नै समस्या हो। तपाईँका जन्मिने बेलाका ग्रह ठिक छैनन् भन्ने बुझियो, तपाईँका ग्रहहरू बिग्रिएका छन् भन्ने बुझियो। तपाईँले एकपटक नजिकको ज्योतिषसँग सम्पर्क गरेर ग्रह दशा हेराउनुहोस् भनेर हामीले सल्लाह दिनुपर्ने हुन्छ। यो कुरो विशेष ख्याल गर्नुभयो नि तपाईँले, है त। त्यसरी के रहेछ भन्दा कार्तिक महिनामा कुम्भ राशिको मान, पद, प्रतिष्ठा, कार्यमा सफलता र विदेशको योग राम्रो बन्यो। विदेशको लगानी नेपालमा भित्र्याउने अथवा विदेशमा जाने, विदेशमा राम्रो कमाइ हुने राम्रो देखिया छ। पहिलो कुरा यो भयो। अब दोस्रो कुरा धन कस्तो छ? धन स्थानको मालिक बृहस्पति गएर चतुर्थ भावमा गएर बस्यो। यो आम्दानी स्थानको मालिक पनि हो। धन स्थानमा राहु गएर बसिया छ। राहुले पैसा फाल्छ, खर्च बनाउँछ, तर आम्दानी स्थानको ग्रह र धन स्थानको ग्रह चतुर्थ भावमा गएर बस्यो भने घर, परिवार, आफन्त सबैको साथ र सहयोगबाट तपाईले धन कमाउन सक्नुहुन्छ। कृषि कार्यबाट तपाईले धन कमाउन सक्नुहुन्छ। कुरो भन्नुभयो नि, घर परिवारको योजना अनुसार अगाडि बढ्नुभयो भने धन कमाउन सक्नुहुन्छ। यो विशेष ख्याल गर्नुपर्छ। तपाईले कमाएको धन कहाँ खर्च हुन्छ त? घर परिवारको लागि खर्च हुन्छ, घरमा भौतिक स्रोत साधन जुटाउनको लागि खर्च हुन्छ। तपाई घर बनाउँदै हुनुहुन्छ, घर बनाउनेतिर खर्च हुन्छ, गाडी किन्नेहरू गाडी किन्नेको लागि खर्च हुन्छ। यस्तो देखाइराखेको छ। व्यापार व्यवसायमा खर्च हुन्छ। त्यसकारण के रहेछ भने आम्दानी पनि हुने, खर्च पनि हुने कुम्भ राशिको 2081 साल कार्तिक महिनामा धनको अवस्था त्यस्तो रहेछ। अब त्यसपछि धनपछि हामी के जान्छौँ? दाजुभाइसँगको सम्बन्ध कुरा जान्छौँ। यो दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध स्थानको ग्रह मङ्गल नीच अवस्थामा छैटौँ स्थानमा गएर बसेको छ। कार्तिक महिनामा कुम्भ राशिको दाजुभाइसँगको सम्बन्ध मध्यम हुन्छ। तर यो मङ्गल ग्रह छैटौँ स्थानमा हुँदा के फाइदा हुन्छ भन्दाखेरि यो कुरा बुझ्नु होला। यसको बारेमा म एकछिनमा पछि बताउँछु। तर पनि दिदीबहिनी दाजुभाइसँगको सम्बन्ध मध्यम हुन्छ, विशेष ख्याल गर्नुपर्ने हुन्छ। दाजुभाइ दिदीबहिनी आफन्तसँग केही विवाद हुन सक्ला, तर पनि तपाईँको जित हासिल हुन्छ। मङ्गल छैटौँ स्थानमा गएर बस्यो भने शत्रुलाई परास्त गर्न सकिन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सकिन्छ भन्छ है। यो ख्याल गर्नुपर्छ। अब हामी सुख सुविधाको अवस्था कस्तो छ, घर परिवारको अवस्था। यो बृहस्पति चतुर्थ भावमा गएर बस्यो भने तपाईहरुको सुख सुविधा कार्तिक महिनामा राम्रै देखिन्छ। अब बृहस्पति गएर चतुर्थ भावमा गएर बसिया छ, यसले कर्म स्थानमा हेर्यो, कर्म स्थानको ग्रह यहाँ आफ्नै घरमा हेरिराखेको छ। काम गर्नुहोस्, नोकरी गर्नुहोस्, विदेश जानुहोस्, स्वदेश जानुहोस्, तर सुख सुविधा राम्रै पाउनुहुन्छ। आफ्नो घर परिवारसँगको सम्बन्ध राम्रो बनाउन सक्नुहुन्छ, त्यो ठिकै छ। त्यसैले यो कुराहरूमा तपाईँको राम्रो देखिन्छ। अब पढाइको बारेमा हामी चर्चा गर्छौँ। पञ्चम स्थानको बुध ग्रह हो। बुध ग्रह भाग्य स्थानमा गएर बसेका छन्। पढाइ क्षेत्रमा हेर्दाखेरि तपाईँको राम्रो छ। बुधादित्य राजयोग छ। अब पढाइ स्थानको ग्रह पढाइ स्थानमै उच्च शिक्षा अध्ययन हेरिन्छ नवम भावबाट। पढाइमा राम्रो, विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो छ, शिक्षकहरूको लागि राम्रो रहेको छ। कुनै पनि व्यक्तिहरूको आफ्नै ज्ञानहरू वृद्धि हुन्छ। तपाईँको बौद्धिक क्षमता वृद्धि, नयाँ समाचारहरू सुन्ने, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने कुम्भ राशिको लागि राम्रो। सन्तान पक्षको सहयोग राम्रो हुन्छ है। तपाईँको सन्तान जन्माउन चाहनुहुन्छ, ठिकै छ, अनि सन्तानमा राम्रो, प्रेम सम्बन्धमा राम्रो, कुम्भ राशिको प्रेम सम्बन्ध राम्रो। यो पञ्चमी स्थानबाट के के हेरिन्छ? सन्तान हेरिन्छ, सन्तान राम्रो। स्वास्थ्य हेरिन्छ, स्वास्थ्य केही सकारात्मक देखियो। लेखन हेरिन्छ, लेखन क्षेत्रमा राम्रो। कला साहित्य हेरिन्छ, कला साहित्यमा राम्रो, अध्ययनमा राम्रो रहेको छ। र त्यसै गरी बुद्धि राम्रो हुन्छ, बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोस्, कुम्भ राशि राम्रो रहेको छ। त्यसै गरी तपाईँको भाग्य उदयको योग बन्छ, भाग्यमा तपाईँको राम्रो रहनेछ, तपाईँको ज्ञान बौद्धिक क्षमता बढ्छ, यो कुरा राम्रो रहेको छ। कसको भन्दाखेरि जति पनि कुम्भ राशि हुन्छ तपाईँहरूको। अब त्यसपछिको कुरा, अर्को कुरा हामी के बताउँछौँ भन्नुहुन्छ भने छैटौँ स्थानमा गएर बसेको छ मङ्गल। मङ्गल ग्रह कर्म स्थानको मालिक पनि हो र तेस्रो भावको मालिक पनि हो। शत्रुलाई हराउन सक्नुहुन्छ, मुद्दा मामिलामा जित हासिल हुनेछ, स्वास्थ्यमा केही सुधार रहनेछ। तर मङ्गल छैटौँ स्थानमा गएर बस्यो भने तपाईँको रक्त विकार, पेटसँग सम्बन्धित समस्या, छालाको एलर्जी केही समस्या भरि आउन सक्छ र मुटुसँग सम्बन्धित समस्या, छातीसँग सम्बन्धित समस्याहरू केही ल्याइदिन सक्छ। त्यो कुरामा भरि सावधानी रहने, तर शत्रुलाई हराउन सकिन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सकिन्छ। अब त्यसपछि प्रेमको कुरा आउँछ, वैवाहिक जीवन, दाम्पत्य जीवनको कुरा आउँछ। कुम्भ राशिको सप्तमी स्थानको मालिक सूर्य ग्रह भाग्य स्थानमा गएर बस्यो भने तपाईँको के छ भन्दा सूर्य नीच अवस्थामा छ। यो दाम्पत्य जीवनमा भाग्य उदयको योग त बनाउँछ, श्रीमानको माध्यमबाट श्रीमतीको माध्यमबाट भाग्य उदय योग बनाउँछ, तर सूर्य कमजोर छ नि हो।
श्रीमतीलाई टाउको दुख्ने समस्या आउन सक्छ, श्रीमानलाई प्रेसर सम्बन्धी टाउको दुख्ने समस्या आउन सक्छ, श्रीमतीलाई ढाड पाटिन सक्छ, श्रीमानलाई ढाड पाटिन सक्छ, त्यो समस्या आउन सक्छ। तर श्रीमानको माध्यमबाट भाग्य उदयको योग छ, श्रीमतीको माध्यमबाट भाग्य उदयको योग रहेको छ। किन भाग्य स्थानमा गएर बस्यो नि। जागिरी नोकरी प्राप्त गर्न सक्नुहुन्छ तपाईँको श्रीमानले, तपाईँको श्रीमती नोकरीहरू प्राप्त गर्न सक्नुहुन्छ, सरकारी योगमा प्रवेश गर्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष पनि छ यहाँनिर है। तर पनि के हुन्छ भने वैवाहिक जीवनमा राम्रो नराम्रो दुईटै खालको सम्भावना रहेको छ। अब प्रेमको कुरा भयो, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो नराम्रो दुईटै रहने भयो हैन। भाग्यले के साथ देला हैन, तर पनि के हुन्छ भन्नुहुन्छ भने अलिकति मध्यम खालको रहने भयो। व्यापार व्यवसायमा धातुसँग सम्बन्धित व्यापार व्यवसाय गर्नुहुन्छ कुम्भ राशि राम्रो, स्टेसनरी व्यापार व्यवसाय गर्नुहुन्छ राम्रो, जागिरी गरिराख्नु भएको छ ठिकै छ। त्यसरी अगाडि बढ्ने। राजनीतिक तथा सामाजिक क्षेत्रमा हुनुहुन्छ राम्रो, बोलेर खाने ठाउँहरूमा तपाईँको राम्रो देखिन्छ यो कुरा। अब अष्टमी स्थान केतु ग्रह छ, अष्टमी स्थानको केतु ग्रहले खोज अनुसन्धानमा तपाईँलाई सफलता, तन्त्र मन्त्र साधनामा हुनुहुन्छ तपाईँ, ज्योतिष तन्त्र मन्त्रमा हुनुहुन्छ राम्रो, किनभने छैठौँ स्थानको मालिक बुध भाग्य स्थानमा गएर बसेको छ नि हैन। खोज अनुसन्धान, बौद्धिक क्षमता, IT विषयहरू पढ्नुहुन्छ, टेक्निकल विषय पढ्नुहुन्छ, वैज्ञानिक क्षेत्रमा हुनुहुन्छ, तपाईँको कुम्भ राशिले कार्तिक महिनामा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र विश्वास रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। अब त्यसपछिको कुरा आउँछ, के आउँछ भन्नुहुन्छ भने भाग्य स्थानमा गुरुसँगको सम्बन्ध राम्रो हुनेछ र बौद्धिक ज्ञानहरू बढाउन सक्नुहुन्छ। आजभोलि समाजसेवा गर्नुहोस् कार्तिक महिनामा, भविष्यमा तपाईँले चाहिँ सम्मान प्राप्त गर्न सक्नुहुन्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो हुनेछ। तर सूर्य नीच अवस्थामा रहेको हुनाले पिताको स्वास्थ्य, गुरुको स्वास्थ्यमा भने ख्याल गर्ने, उहाँहरूको प्रेसरहरू बढ्ने हुन्छ। यो प्रेसरसँग सम्बन्धित समस्या ल्याउँछ सूर्य ग्रहले है। गुरुको पिताको प्रेसरमा समस्या आउन सक्छ, मुटुको समस्याहरू आउन सक्छ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ। को भनेपछि तपाईँ जति पनि कुम्भ राशिको व्यक्तित्व हुनुहुन्छ त्यसरी अगाडि बढ्नुपर्छ। अब कर्मस्थानमा मङ्गल ग्रह बस्यो, मङ्गल छैटौँ स्थानमा, शुक्र ग्रह कर्म स्थानमा गएर बस्यो, सुख सुविधा राम्रो रहेको छ। विलासिताको व्यवसाय गर्नुहुन्छ, फ्यान्सी गर्नुहुन्छ, पार्लर गर्नुहुन्छ, कस्मेटिक गर्नुहुन्छ, गिफ्ट पसल गर्नुहुन्छ, होटल गर्नुहुन्छ, कम्प्युटर गर्नुहुन्छ हैन, मानिसले लाउने खाने खालका बिजनेसहरू गर्नुहुन्छ राम्रो, ब्याङ्कमा जागिरी गर्नुहुन्छ राम्रो हैन, स्वास्थ्यमा जागिरी गर्नुहुन्छ, आर्मी पुलिस फोर्समा जागिरी गरिराख्नु भएको छ, तपाईँहरू कुम्भ राशि सफलता लिन सक्ने सम्भावना रहेको छ। विदेशमा हुनुहुन्छ, देश विदेशमा बाहिरी क्षेत्रमा कर्ममा सफलता लिन सक्नुहुन्छ, घरेसी सामग्री जोड्न सक्नुहुन्छ, घर जग्गा जमिन किन्न सक्ने जोड्न सक्ने अवस्था रहेको छ। त्यसैले हामी के भन्छौँ, कुम्भ राशिको 2081 साल कार्तिक महिना कर्मशील समय रहेको छ। कर्ममा यहाँले भाग्यद्वारा आफ्नो कर्ममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। अब त्यसपछि हामी जान्छौँ नवम भावबाट हेर्छौँ। नवम भावको मालिक बृहस्पति ग्रह चतुर्थ भावमा गएर बसेका छन्। आम्दानी राम्रो हुनेछ, कमाउने, घरमा लगानी गर्ने, घरमा भौतिक स्रोत साधन जुटाउने, हिजो मेहनत गर्नुभयो मेहनतको फलहरू प्राप्त गर्न सक्ने, घर परिवारको साथ र सहयोगले आम्दानी गर्न सक्ने कुम्भ राशिको आय आर्जनको पाटो कार्तिक महिनामा ठिकै रहनेछ। धन कमाउन सक्नुहुन्छ, आम्दानीमा वृद्धि रहनेछ, कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ र ज्योतिषीय दृष्टिकोण रहेको छ। अब त्यसपछि विदेश स्थानको ग्रह, मैले के भने भने तपाईँ विदेशमा पहिल्यैदेखि हुनुहुन्छ कुम्भ राशि, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ। विदेश जान चाहनुहुन्छ, विदेश गएर धन कमाउन सक्नुहुन्छ। विदेशकोबाट तपाईँलाई केही उपहारहरू आउन सक्छन्। विदेशको व्यापार व्यवसाय गर्नुहुन्छ, अन्तर्राष्ट्रिय व्यापार गर्नेहरूलाई राम्रो रहेको छ। धातुको व्यापार गर्ने, होटल व्यापार गर्ने, डाक्टर लाइनमा हुनुहुन्छ, ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, संघ संस्थामा जागिरी नोकरी गर्नुहुन्छ, एकदम राम्रो रहेको छ कुम्भ राशिको कार्तिक महिनामा 2081 साल। अब मैले यहाँनिर के कुराहरू जोड्नु पर्ने अवस्था के छ भन्नुहुन्छ भने अब कार्तिक महिनामा कुम्भ राशि हुने व्यक्तिहरूको लागि अन्य कुराहरू के के राम्रो रहेको छ त म त्यो कुराहरू बताउँछु। तपाईलाई शनिबार राम्रो छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि सबभन्दा राम्रो बार भनेको शनिबार, अनि शुक्रबार पनि तपाईलाई राम्रो छ। शनिबार, शुक्रबार, बिहिबार राम्रो छ।
अब नराम्रो बार कहिले हो त भनेर यहाँले सोध्नुभयो भने कुम्भ राशिलाई सोमबारको दिन नराम्रो रहेको छ कार्तिक महिनामा, यो कुरा ख्याल गर्नुपर्छ। त्यसै गरी आइतबारको दिनमा पनि मध्यम खालको रहनेछ कुम्भ राशिलाई, यो विशेष ख्याल गर्नुपर्छ कार्तिक महिनामा। अब शुभ रङ कस्तो छ भन्दाखेरि कुम्भ राशिलाई निलो राम्रो हुन्छ, कालो राम्रो हुन्छ, निलो कालो रङहरू प्रयोग गर्न सक्नुहुन्छ है। रातो रङहरू कुम्भ राशिलाई त्यति राम्रो देखिँदैन, कार्तिक महिनामा मध्यम छ। यहाँहरूलाई निलो कालो रङहरू बढी राम्रो छ, रातो रङ मध्यम खालको अवस्था देखिएको छ। अब शुभ अङ्कको कुरा गरौँ, 3 अङ्क राम्रो छ कुम्भ राशिलाई कार्तिक महिनामा। त्यसै गरी 7 अङ्क राम्रो रहेको छ, 9 अङ्क राम्रो रहेको छ, 11 अङ्क राम्रो रहेको छ। नराम्रो अङ्क भनेको 4 रहेको छ र 6 अङ्क, 6, 4 र 10 अङ्क तपाईहरुको कुम्भ राशिको नराम्रो अङ्क रहन्छ। त्यसकारण यो नराम्रो अङ्क नरोज्नु होला। कहिलेकाहीँ चिट्टाहरू काट्नु पर्यो भने 7 अङ्क रोज्नुहोस्, 3 अङ्क रोज्नुहोस्, 9 रोज्नुहोस्, 1 रोज्नुहोस्, 11 रोज्नुहोस् हैन, अनि त्यसपछि 12 पनि रोज्न सकियो। नराम्रो भनेको 6, 4 तपाईको 10, यो कार्तिक महिनाको लागि अशुभ अङ्क त्यस्ता रहेका छन्। अब त्यसपछि तपाईको के छ भन्नुहुन्छ भने तपाईले निलम भन्ने पत्थर लगाउन सक्नुहुन्छ। यो कुम्भ राशिले निलम, अब यो सुन पसलहरूमा पनि पाउँछ, पत्थर पसलहरूमा पनि पाउँछ। नजिकको ज्योतिषसँग सम्पर्क गरेर पनि तपाईले निलम लगाउन मिल्छ कि मिल्दैन एकपल्ट चिनाहरू हेराएर यो निलम भन्ने पत्थर लगाउनु भयो भने, निलम भनेको पत्थर हो, त्यसलाई औँठीमा बनाएर लगाउने हैन, त्यसलाई निलम भन्छ। घोडाको टापको फलामको औँठी पाउनुभयो भने घोडाको टापको फलामको औँठी लगाउन सक्नुहुन्छ, तपाईहरूलाई राम्रो हुन्छ। कुम्भ राशिको फलामको औँठी राम्रो, घोडाको टापको फलामको औँठी राम्रो, निलमको औँठीहरू बनाएर लगाउन सक्नुहुन्छ। यो दाहिने हातको माझी औँलामा लगाउन सक्नुहुन्छ। सके सुनमा, नसके चाँदीमा, त्यो पनि भएन पञ्चधातुमा, त्यो पनि भएन फलाममा हैन, फलामको औँठी लगाउन पनि तपाईलाई शुभ र राम्रो छ कुम्भ राशिको लागि कार्तिक महिनामा 2081 साल। अब त्यसपछिको कुरो के छ भन्नुहुन्छ भने तपाईहरूको लागि चाहिँ कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ भन्ने कुरा म बताउँछु। यो कर्कट राशिसँगको सम्बन्ध राम्रो हुँदैन। कुम्भ राशिको कर्कट राशिसँग सम्बन्ध नराम्रो भयो। अन्य राशिसँग ठिक छ, मिथुन राशिसँग ठिक छ, तुला राशिसँग राम्रो रहेको छ, धनु राशिसँग पनि ठिकै रहनेछ। यो कर्कट राशिसँग कहिल्यै विवाह पनि नगर्नुहोला। यो कार्तिक महिना मात्र होइन, जीवनकै कुरा हो। कुम्भ राशि र कर्कट राशिको सम्बन्ध राम्रो हुँदैन, कुरो भन्नुभयो नि। अनि त्यसै गरी कन्या राशिसँग पनि मध्यम खालको सम्बन्ध रहन्छ कुम्भ राशिको, हैन। कुम्भ राशिको कर्कट राशिसँग त विवाह पनि नगर्ने, पार्टनरमा पनि काम नगर्ने, पैसा लेनदेन नगर्ने राम्रै हुँदैन। यो विशेष ख्याल गर्नु पर्यो, यहाँनिर देखिएको छ। अब हामी अर्को के बताउँछौँ भन्नुहुन्छ भने तपाईँको लागि केही उपाय बताउँछु। अब यो सूर्य ग्रह अलिक कमजोर छ, यसलाई राम्रो बनाउनलाई आइतबार आइतबार सूर्यलाई तामाको बेलाबाट जल चढाउनुहोस्, कि त घाम ताप्नुहोस् हरेक दिन। ओम गिरि सूर्याय नमः, ओम आदित्याय नमः, ओम सूर्याय नमः। गुरुहरूको सम्मान गर्नुहोस्, गुरुलाई केही उपहारहरू दिनुहोस्, एउटा किताब उपहार दिनुहोस्, हैन, केही न केही उपहार, गुरुको सम्मान गर्नुहोस्, पिताको सम्मान गर्नुहोस् कार्तिक महिनामा। त्यसरी अगाडि बढ्नुपर्छ, यो देखिएको छ। अनि त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँ जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि अर्को यो मङ्गल ग्रह नराम्रो छ, मङ्गल राम्रो बनाउनको लागि गणेश भगवानको पूजा गर्नुहोस्, गणेशलाई धुपो चढाउनुहोस् मङ्गलबारको दिनमा। नजिकमा गणेश मन्दिर छ भने गणेश मन्दिरको दर्शनहरू गर्नुहोस्, दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउनुहोस्। त्यसै गरी तपाईँको के छ भन्नुहुन्छ भने अब यो मिठाईहरू बालबालिकाहरूलाई, आज केटीहरूलाई, तपाईँको साना तपाईँको युवतीहरूलाई चाहिँ मिठाईहरू, भेलेहरू, चक्लेटहरू दिन सक्नुहुन्छ, यसले राम्रो हुन्छ। यो मङ्गल ग्रहलाई पनि राम्रो बनाउनु पर्यो, त्यसरी अगाडि बढ्नु पर्यो, तपाईँलाई शुभ र राम्रो हुन्छ। त्यसैले सूर्यलाई राम्रो बनाऊ, मङ्गललाई राम्रो बनाऊ। सूर्य राम्रो बनाउनुको लागि आइतबार नुन नखाँदा पनि हुन्छ, पिताहरूको सम्मान गर्दा पनि हुन्छ, गुरुहरूको सम्मान गर्दा पनि हुन्छ, सूर्यको घाम ताप्ने, सूर्यलाई तामाको बेलाबाट जल चढाउँदा पनि हुन्छ। ती कामहरू गर्न सकिन्छ, त्यसरी अगाडि बढ्न सकियो है। यी कामहरू तपाईँले गर्नुहोस्, राम्रो हुन्छ। कुनै पनि दुखी गरिबी असहायलाई रातो कपडाहरू दान गरिदिन सक्नुहुन्छ। यो मङ्गल र सूर्य राम्रो बनाउन रातो कपडाहरू दुखी गरिबी असहायलाई घिउ दान गर्न सक्नुहुन्छ। त्यसै गरी तामाको भाँडो कुराहरू दान गरिदिन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ, त्यो गर्न सक्नुहुन्छ।
अनि रक्तचन्दनको टीकाहरू लगाउन सक्नुहुन्छ, रातो टीकाहरू तपाईहरुले लगाउन सक्नुहुन्छ। त्यसो भयो भने पनि राम्रो हुन्छ, शुभ हुन्छ भन्छ। त्यसरी अगाडि बढ्नुहोला। र अब उदाउँदै लागेको सूर्यको तस्बिरहरू केही पाउनुभयो भने सूर्यको तस्बिर ल्याएर घरमा राख्नुहोला, यसले पनि राम्रो बनाउँछ। भगवान गणेशको फोटो वा मूर्ति घरमा राख्नुहोला, यसले पनि राम्रो बनाउँछ। शिव भगवानको फोटो वा मूर्ति घरमा ल्याएर राख्नुहोला, यसले पनि राम्रो बनाउँछ। त्यसरी गर्न सकिन्छ। अब म तपाईँको माझमा विशेष गरेर के कुराहरू बताउँछु भने कार्तिक महिनामा कुन कुन गतेहरू राम्रो रहेका छन् त्यो कुराहरू बताउँछु। अब यो कार्तिक महिनामा पात्रो हेर्दैछु, कुम्भ राशिलाई सबैभन्दा राम्रो गते भनेको तपाईहरुको लागि चाहिँ 25 गते धेरै राम्रो रहेको छ। कार्तिक महिनाको 25 गते, 26 गते पनि अति राम्रो रहेको छ। कार्तिक महिनाको 25 र 26 दुईटै दिनहरू बढी राम्रा रहेका छन्। एकदमै नराम्रो कार्तिक महिनामा कहिले छ भन्नुहुन्छ भने कुम्भ राशिलाई 8 गते छ, 9 गते छ, त्यसै गरी 13 गते र 14 गते एकदमै नराम्रा रहेका छन्। त्यसै गरी अर्को नराम्रो रहेको छ 23 र 24 गते पनि नराम्रो रहेको छ कुम्भ राशिको लागि। विशेष सावधानी भएर अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँहरूको माझमा यति कुम्भ राशिको बारेमा हामी चर्चा गर्यौँ, यति जानकारी दियौँ होइन। आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया हामीलाई दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस् र जन्ममितिबाट ग्रह दशा हेराउन मन लाग्छ भने सिधै फोन गर्नुहोस्। 9847844095, 9809560557 यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर वाट्सएपमा पनि यही नम्बरहरूमा मेसेज गर्न सक्नुहुन्छ। तपाईँ देश विदेश जहाँ हुनुहुन्छ जन्ममितिबाट ग्रह दशा कुण्डलीहरू हेराउन सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। अब यो राशिफलले राम्रो भनेको छ, तपाईँको जीवनमा नराम्रो भइरहेको छ भने जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन सक्छन्। त्यो ग्रहहरू हेरेर पनि तपाईँहरू अगाडि बढ्नुपर्ने हुन्छ। ज्योतिषले भनेको मिलेन भने तपाईँहरूको ग्रह बिग्रिएका छन्, तपाईँलाई अहिले राम्रो छैन भन्ने बुझिन्छ। यदि ग्रह सप्रेका, ग्रह राम्रो भएका मान्छेलाई यो ठ्याक्कै मिल्छ, 100% मिल्छ। त्यसकारण यो कुरामा ख्याल गर्नुहोस्। फेरि पनि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राम्रो सल्लाह सुझाव दिनुहोला, कसरी अगाडि बढ्न सकिन्छ। यहाँहरूलाई यही आग्रह गर्छौँ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको कार्तिक महिना शुभ र राम्रो बितोस्, नवग्रहहरूले सफलता प्राप्त गरून्। जय ज्योतिषम, नमो नमः। फेरि भेटौँला।